यो कोभिडको महामारीमा पनि हामी दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठन है युनियन जुन चाहिँ हाम्रो चाहिँ आज तपाईँहरूको मार्फत हामी बहुत कुरो जनाउन चाहन्छु क्या। किनभने हामीलाई अलिकति कस्तो लाग्दैछ भनेदेखि हामीले यो नगरौँ नगरौँ भन्दाखेरि पनि गर्नु बाध्य भयौँ। आज हामीले प्रेस मिटमा आउनु बाध्य भयौँ है। किनभनेदेखि फर्स्ट त के भनेदेखि हाम्रो डेली वेजेस दुईजना हिजो अस्ति बित्नुभयो है, उहाँहरूको अहिलेसम्म कन्डोलेन्स मिटिङ माथि भएको छैन अफिसमा। यो एउटा के हामीले देखेँ कि अब कति चाहिँ हेप्दो रहेछ भन्ने क्या, अब बाहिरकोहरूलाई अलिकति सानोलाई हो जो निमुखा छ बोल्नु नसक्ने उनीहरूलाई चाहिँ क्या अब त्यस्तो देख्दैछौँ हामीले है। र मेन चाहिँ के थियो भने 38 दिनको स्यालेरी जुन चाहिँ 2017मा त्यो डिस्टर्ब भएको बेलामा अरूले सबैले पायो। त्यति बेला यहाँको पोलिटिकल पार्टीहरूले भन्नुभएको थियो हामीले सरकारसँग मिलाएर सबै डिपार्टमेन्टलाई दिने त्यो 105 दिनको जति त्यो स्यालेरी र 38 दिनको स्यालेरी अहिलेसम्म पाएको छैनौँ। यसको लागि हामीले डिएमलाई पनि मेमोरेन्डम दिएको छौँ, दिएको एडिएमलाई पनि दिएको र यहाँको हाम्रो लोकल पहाडको जो हुनुहुन्छ उहाँलाई पनि दिएको हामीले है। अन्त किन चाहिँ भन्दाखेरि 38 दिनको चाहिँ पर्मानेन्टको 60 दिनको चाहिँ डेली वेजेसको अहिलेसम्म दिनु सकेको छैन। र हामीले जानकारी लिँदाखेरि त्यो पैसा ट्रेजरीमा छ अरे, कि माग्नु नसकेको हो कि हामीले सोद्धाखेरि दिनु पनि भनेको छैन, नदिनु भनेको छैन अर्डर। अरे माग न त एकपल्ट, मागेर दिँदैन भन्यो भने पो हामी त्यहाँदेखि कुरा गर्छौँ नि त भन्दा त्यो पनि चुपचाप छ। बहुत कुरा छ क्या अब तपाईँको। अनि हाम्रो जस्तै अब यो स्टाफ प्याटर्न हो, स्टाफ प्याटर्न अहिलेसम्म लागू भएको छैन दार्जिलिङ म्युनिसिपालिटीमा। हेर्नुहोस् है, 129वटा के अरे भ्याकेन्सी छ। 129वटा भ्याकेन्सीमा अहिलेसम्म पनि कुनै पनि अहिले भ्याकेन्ट पोस्टमा कुनै पनि नयाँ हाल्नु सकेको छैन। खालि डेली वेजेस, खालि डेली वेजेस, त्यो पनि डेली वेजलाई पनि 6000 रुपियाँ अहिलेको जमानामा। यो कोरोना त संसारमा त हिजो अस्ति आयो, तर म्युनिसिपालिटीमा बहुत वर्ष अगाडि आएको रहेछ। बुझ्दाखेरि चाहिँ क्या सक्दै सक्दैन केही पनि गर्नु म्युनिसिपालिटीकोले। अहिले हामीले देख्दैछौँ सायद प्रेसर होला कतैबाट, भयङ्कर ठुलो प्रेसर होला क्या। अब कन्जर्भेन्सी डिपार्टमेन्टमा हामीले चाल पाउँदा 2018मा डेली वेजेसमा लाएको थियो अरे कतिजनालाई, उनीहरूलाई पैसा दिएर लाएको छ भन्दैछ। 40,000 60,000 दिएर चाहिँ पैसा थापेर चाहिँ उनीहरूले काम लगाएको हो भन्दैछ। अब कतिजनालाई पर्मानेन्ट गरिदिन्छु भन्यो अरे। त्यसमा पनि हाम्रोमा एकजना चाहिँ आएरै भन्यो म पनि हो दिने भन्यो क्या, अब म पनि हो दिने। अन्त हामीले भन्यो तिमी लेखेर दिनु सक्छौ भने लेखेर देऊ, हामी मागिदिन्छु। अब कामको चाहिँ तिमीलाई निकाल्छ निकाल्दैन जान्दैनौँ हामी, तर पैसा तिमीले दिएको पैसा चाहिँ हामी मागिदिन्छु पनि भनेको छु उसलाई क्या। अब किनभने बिचराले एउटा आशले दिएको हो त्यो गरिबले 40,000 रुपियाँ। अब जस्तै ऊ छ अर्को यहाँ भाइले भन्नुहुन्छ।
अब पैसा किन छैन भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् है, A to Z building छ। एभ्री 5 इयर्समा तपाईँको यो एसेसमेन्ट हुनुपर्ने। अब त्यो त्यत्तिकै थातीमा भएर त्यो पैसा बढाउनै सकेको छैन अहिलेसम्म। होटेल हेर्नुहोस्, दार्जिलिङमा 80% होटेल छ। होटेलको अहिले कुनै पनि तपाईँहरू मिडिया हो गएर सोध्नुहोस्, रेन्ट जुन म्युनिसिपालिटीलाई ट्याक्स तिर्छ त्यो ट्याक्स 1200 1300 हो त्यस्तो छ। अब उनीहरूको इन्कम यति बिघ्न छ। हामी पनि सहायता गर्छौँ तपाईँहरूलाई, के अरे एसेसमेन्ट गरौँ। एसेसमेन्ट गऱ्यो भने त त्यसै पनि पैसा बढेर आइहाल्छ, मान्छेले पनि दिन्छ नि। जबसम्म के अरे माग्दैन तबसम्म त कसैले पनि दिँदैन। अब त्यसरी नै यो दार्जिलिङ A to Z बिल्डिङमा अब प्राय रेन्ट 350 400 होला मन्थली। अब उहाँहरूले किराय दिइरहेको छ त्यहाँनिर 15,000 20,000मा। अब त्यो कमसेकम त्यो अनरले त 5,000सम्म त दिनु सक्छ नि त। र अब त्योपट्टि कुनै ध्यान छैन, पैसा छैन मात्रै भन्छ। आज हेर्नुहोस् है, पेन्सनको 3 महिना पेन्सन बन्द भएपछि हामी यहाँ डिएमलाई चिठी दिएपछि खोजखाज गरेर 1 महिनाको मात्रै दिएको छ। त्यत्रो वर्ष सर्भिस गरेर, त्यत्रो वर्ष के अरे अफिसलाई टाइम दिएर आज रिटायर टाइममा उसको भनेको जस्तो के अरे खानु पनि पाएको छैन बिचराले, पेन्सनधरि पाक्नु साह्रो पर्दैछ। हो के अरे पैसा छैन म्युनिसिपालिटीमा, हामी मान्छौँ। अब यो लकडाउनले गर्दा धेरै ट्याक्स कम उठेको छ, त्यसमा पनि मान्छौँ हामी। तर हामी सानो मान्छेले भनेको पनि कुरा सुनिदियो भने त धेरै राम्रो हुन्थ्यो नि त।
A to Z बिल्डिङको अहिले तपाईँहरू कुनै पनि दोकानमा जानुहोस्, म्युनिसिपालिटी घरमा एउटा ट्याक्स रिसिट हेर्नुहोस्, 450देखि 1000 रुपियाँ होला बेसी भनेको। त्यसले गर्दाखेरि हामीलाई यहाँनिर मिडियामा आउनु बाध्य भयो। र के अरे अर्को कुरो, हामी यति बिक्न गयौँ यो 38 दिन 60 दिनको लागि पनि। अब यहाँ हाम्रो के अरे एसिस्टेन्ट सेक्रेटरीले भनिहाल्नुभयो, कहीँबाट पनि हामीले केही पाएकै छैनौँ। अब 60 दिनको डेली वेज कति चाहिँ ठुलो हुन्थ्यो यो टाइममा, हामीले 60 दिनको पैसा पाइदियो भने 38 दिनको बिचरा सबैजना त ठुलो ठाला छैन, त्यो 38 दिनको सेलेरीले गर्दाखेरि कतिजना अब ब्याक उसमा जानु पर्यो। आज अर्को कुरो हामीलाई जुन हेर्नुहोस् है, के अरे डेली वेजेसको छ दिनको 200 रुपियाँ, त्यसमा पनि पिएफ काट्दाखेरि 5000 कति मात्रै पाउँछ। त्यसमा अहिले स्कुलको फिसहरू 4.5देखि माथि छ, ग्यासको दाम दिनदिनै बढ्दैछ र हामी चाहिँ कसरी चाहिँ चलाउने अब जीविका? एज गइसक्यो, अब हामीले काहीँ केही काम गर्छु भने पनि सक्दैनौँ।
यो स्यालेरी नपाइकन उहाँहरू रिटायर हुनुभयो भने उनीहरूको सर्भिस बुकमा त लेखिन्छ नि त 38 दिनको स्यालेरी किन पाएन, त्यति बेला त ह्याम्पर हुन्छ नि त। यो त बुझ्नु पऱ्यो अथोरिटीले।
डेली वेजमा काम गर्नेहरू कति छ?
अहिले हाम्रोमा फिलहाल 319 जना छ, तर हजुर डेली वेजेसमा 80 जना एडिएमले लगाएको पनि हुनुहुन्छ अरे, र त्यसमा अझै 10 जना फेरि ड्राइभरहरू छ अरे, 17 जना फेरि फाल्टो पनि लगाएको छ अरे।
17 जना युबिएस प्रोजेक्ट,
पर्मानेन्ट कति छ?
हाम्रो अहिले 538 चाहिँ हाम्रो स्ट्रेन्थ हो है। अहिले हामी टोटल हाम्रोमा तपाईँको नि हेर्नुहोस् है, तपाईँहरूलाई हामीले सबै बताइदिन्छु कि किनभनेदेखि नि यो साह्रो खेलाइची भइसकेको छ क्या यहाँनिर नि हो। हाम्रोमा सबै लिएर आएको छु आज तपाईँहरूलाई। हामीले हाम्रोमा टोटल हेर्नुहोस्, यो 2008 को स्ट्याटिस्टिक रिपोर्ट छ तपाईँहरूको, हाम्रोमा 530 जनाको छ हो। त्यसमा 27 जना चाहिँ भ्याकेन्ट पोस्ट थियो 2008मै, हेर्नुहोस् है। त्यहाँदेखि अहिले यहाँ हेर्नुहोस् भ्याकेन्ट पोस्ट छ 100वटा छ, यो 30 तारिक नोभेम्बर 2019मा 100वटा भ्याकेन्ट पोस्ट छ म्युनिसिपालिटीमा है। अन्त हाम्रो अहिले तपाईँहरूको डेली वेजेसमा 319 भयो भनिहालेँ है। र यसमा अब अहिले यहाँ हेर्नुहोस् डेली वेजेसमा 319 जना छ र अब नोभेम्बरकै अस्तिको लास्ट इयरको नोभेम्बरकै कुरा गर्नु भने हाम्रो 100वटा भ्याकेन्ट पोस्ट छ। त्यो डेली वेजेसलाई गर न, रिक्रुट गर त्यहाँनिर। हामीले 100 जनाको पैसा दिनु परेन नि, 6-6 हजार गरेर भए पनि महिनाको त्यो पैसा त हामी पेन्सनरहरूलाई दिनु सक्छौँ त। किन
भनेपछि दार्जिलिङ म्युनिसिपालिटीमा के अरे पर्मानेन्ट वर्कर, पर्मानेन्ट कर्मचारी के अरे एपोइन्ट नभएको कति वर्ष जस्तो भयो?
अब मैले मेरो जानकारीमा, किनभने हिजो अस्ति युनियन खोलेदेखि मेरो जानकारीमा 2015 भएको 2 जना वाटर वर्क्समा भएको हो, अफिसमा 3 जना भएको, त्यहाँदेखि चाहिँ भएको छैन है अहिलेसम्म।
2015मा 5 जना चाहिँ भयो।
4 जना अफिसमा 4 जना।
अफिसमा 4 जना, जम्मा 6 जना टोटल, 6 जना टोटल भएको, अहिलेसम्म भएको छैन। यहाँ सुन्नुहोस्, अब यो डेली वेजको अर्को प्रब्लम के छ भनेदेखि नि हाम्रोमा नि पे ब्यान्डको गभर्मेन्ट अर्डर छ 2011मा, यी गभर्मेन्ट अर्डर छ पे ब्यान्डमा हाल भनेर, 10 वर्ष जसले काम गर्यो भनेर। यो कुरा गर्दाखेरि म्युनिसिपालिटीमा पैसा छैन अरे, पे ब्यान्डमा हाल्यो भने त सरकारले दिन्छ पैसा। तिमीहरूले कोसिस गर न, हामीले भन्दैछौँ तिमीहरूले कोसिस गर, जहाँ तिमीहरूलाई अप्ठ्यारो लाग्छ हामीलाई बोलाऊ है। अब यो कतिवटा कुरोले गर्दाखेरि अब हामीलाई पनि कस्तो कुन छ, अब भित्रको कुरा डल्लै थाहा पाउन हामी अप्ठ्यारो पर्छ, तर पनि हामीलाई भन्नु त सक्छ नि त, लु है भाइ यस्तोमा चाहिँ अलिक अप्ठ्यारो हुँदैछ, यस्तो अप्ठ्यारो हुँदैछ। अब हिजोको तपाईँलाई एउटा कुरा हामीले है, हिजो हामीले एक दुईजना मेम्बर्स गएर है 8 जना पेन्सनरहरूको पेन्सन पट्टा र यी हेर्नु सर्भिस बुक लिएर आयौँ हिजो।
हुँदैन भन्दै थियो।
हुँदैन न हुँदै हुँदैन भनेको 4 वर्ष भइसक्थ्यो उहाँले पेन्सन नपाएको, ग्रेच्युटी नपाएको। यी यहाँ हेर्नुहोस्, हिजो लिएर आयौँ हामीले, हाम्रै स्टाफहरू मेम्बर्सहरू गएर उहाँहरूले लिएर आयो न उसबाट उत्तर कन्याबाट। भयो त कोसिस गर्नुपर्छ नि, किन बुझ्छ नि त मान्छे अब त्यहाँ बस्ने मान्छे। हजुर भन्नुहोस्।
अब 38 दिनको तपाईँहरूले के अरे पर्मानेन्ट वर्करले 38 दिनको पाएको छैन, अरू डेली वेजेसले 60 डेज 2 महिनाको पाएको छैन।
हजुर हजुर पाएको छैन।
अब तपाईँहरू के गर्नुहुन्छ? कहिले फर्किनुहुन्छ?
हजुर हामीले भनिदिएको छौँ, हामीले यहाँ सुन्नुहोस्
अल्टिमेटम के दिनुहुन्छ?
हामीले चाहिँ यस्तो भयो कि हामीले चाहिँ अब देख्नुमा चाहिँ अब हामीले पहिला त हाम्रो चेयरम्यानै अहिले भनौँ है एडिएम हुनुहुन्छ, उहाँलाई दिएको थियौँ।
भन्नु।
त्यहाँदेखि उहाँले हेरेर उहाँकोबाट फेरि हामी डिएम सरलाई भेट्नु गयौँ, उहाँलाई भेटेर दियौँ कि उहाँहरूकोबाट चाहिँ चाहिँ जतिजनालाई पनि भेट्दैछौँ उहाँहरूकोबाट चाहिँ केही पनि उहाँहरूले गर्दिनँ या हामीले गर्नु चाहँदैन भन्ने चाहिँ हामीले पोजिटिभै देख्यौँ उहाँहरूको चाहिँ सबैजनाको। तर हामीलाई चाहिँ के लाग्दैछ भने हाम्रो अफिसभित्र नै छ, यहाँ चाहिँ अफिसभित्रकै मात्रै हामीलाई गुनासो चाहिँ हाम्रो अथोरिटीले चाहिँ के चाहिँ गर्नु चाहनु भएको कि उहाँहरूलाई कसैको प्रेसराइज पो हुँदैछ कि त्यसले गर्दाखेरि पो हामीलाई यो पैसाहरू नदिनु भएको हो। किनभने आएर यहाँनिर पैसा छ भन्दैछ र पनि उहाँहरूले दिनु नचाहनु भएको चाहिँ के हो, हामीले त्यो बाध्यता चाहिँ उहाँहरूको बुझ्यौँ न। उहाँ हामीलाई चाहिँ भन्नु यति नै हो, हाम्रो चाहिँ अफिसभित्रसित नै गुनासो छ। डेली वेजेसको प्रब्लम दिनदिनै बढेको बढेको छ, डेली वेजेस हालेको हालेकै डेली वेजेसलाई कहीँ पनि फुलफिल गर्नु सकेको छैन। अब जस्तो भन्नुपर्दाखेरि एउटा बसमा भित्र डल्लै सिट खाली छ, बाहिर छप्परभरि मान्छे छ, मान्छेले देख्दाखेरि चाहिँ एकदमै ज्यादा बस भिड भयो भन्ने भइरहेको छ। तर त्यो भित्र मजाले सिटमा टिकट दिँदै भित्र हाल्यो भने त बसको छप्पर खाली भएर जान्छ नि त, त्यसमा एक्सिडेन्ट हुने डर हुँदैन। तर यहाँ चाहिँ के भएको छ भने भित्र हाल्नै चाहनु हुँदैन। यो चाहिँ किन हाम्रो अफिसभित्रले नै नचाहनु भएको रहेछ। हामी जहाँ पनि गएर भेट्यौँ, जसलाई पनि भन्यौँ, उहाँहरूको चाहिँ हामीलाई चाहिँ पोजिटिभै अब उहाँहरूले भन्नुहुँदैछ हामी गरिदिन्छौँ, गरेकै हो, हामीलाई अहिलेसम्म केही पनि खबर आइपुगेको थिएन। अब हामीभन्दा अगाडि हाम्रो अर्को युनियन पनि हुनुहुन्छ, उहाँहरू त झन् अब एकदमै सबैजना अब एकदमै राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के चाहिँ अहिलेसम्म गर्नुभयो, उहाँहरूले चाहिँ किन बोलिदिनु भएन? त्यो चाहिँ हामीले भन्नु खोजेको चाहिँ युनियन र हाम्रो अथोरिटीलाई किन चाहिँ अहिलेसम्म बोलिदिनु भएको छैन। र हामीले त सबैकोबाट अहिलेसम्म पाउँदाखेरि राम्रै नै रेस्पोन्स पायौँ, हामीलाई कसैसित पनि दुःख छैन, हामीलाई दुःख लागेन, किनभने हामीलाई दुःख चाहिँ अफिसभित्रकैसित मात्रै हो।
भनेपछि अफिसको हायर लेभलको जो अथोरिटीमै अफिसियलहरू छ उनीहरूको।
हजुर हजुर, उहाँहरूकै नै चाहिँ के छ अब त्यस्तो प्रेसराइज चाहिँ कसले गर्दैछ र चाहिँ किन चाहिँ उहाँहरूले चाहनु हुँदैन कि हामीलाई मिलाएर राखौँ या भ्याकेन्ट पोस्टहरूलाई फुलफिल गरौँ, इन्टरभ्यू गरौँ, उहाँहरूले किन चाहिँ नचाहनु भएको? र बाहिरबाट मान्छे हाल्दाखेरि हामीले कतिपल्ट यो रोक्ने कोसिस गऱ्यौँ, अब नगरौँ, किन हाम्रै मान्छे हुनु त हामीलाई काम पाउँदाखेरि केही पनि छैन, हाम्रो गोजीबाट हाम्रो पैसा जाँदैन। तर उहाँहरूलाई पैसा उयो गर्दाखेरि हामीले पुगेन भन्ने उहाँहरूले भन्नुहुँदैछ नि त, जहिले पनि पुगेन हाम्रो पैसा, किनभने हाम्रो त उताबाट गभर्मेन्टबाट आधी आउँछ, आधी हामीले म्युनिसिपालिटीले दिनुपर्ने हुन्छ ट्याक्स उठाएर। त्यसले गर्दाखेरि उहाँहरूले पैसा पुगेन भन्नुहुन्छ त किन चाहिँ हामीले मान्छे हाल्नुहुन्छ भन्दाखेरि त्यो पनि हामी रोक्नु हामीले खोज्दा पनि उहाँहरूले हालेको हालेको भित्रभित्र कति बेला मान्छे पस्छ हामीलाई त्यही थाहा नै हुँदैन। अझै सुन्नुमा आउँदा त यो जतिजना पनि एडिएम प्रोजेक्ट र 17जना या 10जना अझै ड्राइभरहरू हालेको छ, त्यति उनीहरूलाई त 40,000 र 60,000 लिएर हालेको छ अरे। अझै यो त्यो पैसाको चाहिँ कसले रेस्पोन्स लिन्छ, को हुन्छ रेस्पोन्सिबिलिटी, कसले चाहिँ लिएर के को लागि चाहिँ लिनुभएको थियो? उहाँहरूले भन्नुहुँदैछ हामीलाई पैसा फर्काइदियोस् बरु हामी काम छोड्छौँ भन्दैछ, किनभने उहाँहरूको फ्युचर केही पनि छैन भनेर। त्यही चाहिँ हामीलाई भन्नु चाहिँ एकदमै दुःख लागेको छ, किनभने हाम्रो हेर्नुहोस् अब बर्खा झरीमा हाम्रो विशेष काम गर्ने चाहिँ डेली वेजेसहरू छ, दुःख गरेर तपाईँहरूले पनि देख्नुहुन्छ होला होइन। हामीले पब्लिकलाई पनि यही आह्वान गर्न चाहन्छौँ कि अब हाम्रो जति पनि डेली वेजेस वर्करहरू कन्जर्भेन्सीमा, वाटर बक्समा, स्ट्रिट लाइटमा काम गर्दैछ, पानी झरीमा उहाँहरूलाई गमबुट वर्षति छातै छैन, वर्षमा एकपल्ट दिनुहुन्छ। त्यो वर्षमा एकपल्ट त अहिलेको त प्लास्टिक लुगा केही पनि राम्रो छैन। र अझै पनि कन्जर्भेन्सीमा काम गर्नेहरूलाई तपाईँले जानुहोस् डम्पिङ जोनमा हेर्नु, उहाँहरूलाई गमबुट छैन, चप्पलमा काम गरिराख्नु भएको हुन्छ। अहिले अब यो कोभिडको यस्तो महामारीमा चाहिँ उहाँहरूले ग्लोभ्स बिना, मास्क बिना काम गर्नु हुँदैछ। यो चाहिँ यसको रेस्पोन्स चाहिँ कसले लिन्छ? यो त अथोरिटीले नै बुझ्नुपर्ने हो। उहाँहरूलाई गमबुट, पन्जा, मास्क दिने, सेनिटाइज गर्ने जति पनि हुनुहुन्थ्यो हिजो अस्तिसम्म हाम्रो गर्नुहुँदैछ, अहिले पनि त्यो पनि सबैजना डेली वेजेस हुनुहुन्छ। उहाँहरूलाई चाहिँ किन चाहिँ राम्रो खालको पिपिई किट दिँदैन? त्यो सबै हाम्रो माग चाहिँ हामीलाई चाहिँ एकदम अथोरिटीलाई मात्रै छ हाम्रो यो क्वेसन चाहिँ।
फर्दर तपाईँहरू अब के कस्तो खालको स्टेप उठाउनुहुन्छ अफिसरको लागि?
होइन, यसको लागि चाहिँ के छ भनेदेखि नि तपाईँ सुन्नुहोस् है, हामीले अब डेडलाइन दिने, हामीले अथोरिटीलाई डेडलाइन दिने 15 दिनको, 2 हप्ताको, 10 तारिक जुलाईसम्म पर्खिने हामी। उहाँहरूले बोलाएर हुने काम लु हामी गर्छु भन्नु पर्यो, नहुने काम सक्दैनौँ, तपाईँहरूको थ्रुबाट हुन्छ भने गर्नुहोस् भन्नु पर्यो उहाँहरूले। हो, अब हुँदै नहुने काम त हामी पनि जोड गर्दिनौँ नि त, भाइ यो यस्तो छ भनिदियो भने त हामी पनि त लु के कहाँ चाहिँ के चाहिँ फल्ट छ त्यसलाई हामी त होइन एउटा सच्याउने उस गर्छौँ नि त, त्यो पनि छैन। हामी 10 तारिकसम्म खालि दिने। अब चाहिँ त्यहाँदेखि हाम्रो फर्स्टै हाम्रो के हुन्छ नि धरना सुरु हुन्छ, म्युनिसिपालिटीमा धरना सुरु हुन्छ। त्यही अब अहिले त हेर्नुहोस् हामीले यो प्रोटोकल मेन्टेन गर्नुपर्छ कोभिडको है, त्यो उस गरेर हामी त्यसलाई मेन्टेन गरेर नै पनि हामी त्यसलाई लागु कस्तो प्रकारले लागु गर्नुपर्छ त्यति बेला। अब किनभनेदेखि अब सायद यो तपाईँको 30 जुनदेखि 1 जुलाईदेखि त अलिकति उस हुन्छ होला, यसको पनि कतिवटा छुट पाउँछ होला। अहिले 20 जना खालि ग्यादरिङ भन्दैछ फ्युनरलमा पनि है, अब त्यस्तै अब 20 जना खालि गर्नुपर्ने हो कि हामी त्यो धरनामा पनि त्यो गर्छौँ हामी। त्यो पनि हामीले सल्लाह गरेका छौँ। त्यो खालि हामी 15 दिन गर्छौँ, त्यो पनि 1-2 हप्ताको लागि खालि गर्छौँ। त्यसको बिचमा हाम्रो रिले अनसनको कुरा छ, रिले अनसन गर्ने हो। अब चाहिँ होइन, हामीलाई उनीहरूले निष्पक्ष भएर है हाम्रो यो कामहरू गरिदियो भने हामी गएर म्युनिसिपालिटीलाई नअड्काउने है। अब त्यसमा त्यो धरना उसमा चाहिँ एउटा तपाईँहरूले क्लियर सुन्नुहोस् है, ट्याक्स जसले तिर्छ उनीहरूलाई हामी अड्काउँदैनौँ। अब त्यसमा जनताले पनि बुझ्नुपर्छ, तपाईँहरूले ट्याक्स तिर्नुहोस्, किन म्युनिसिपालिटी दार्जिलिङ हाम्रो हो, एसियाको सबसे धनी म्युनिसिपालिटी। पहिला फायर ब्रिगेड आफ्नै भएको, बत्ती आफ्नै भएको, अहिले हेर्नुहोस् त म्युनिसिपालिटी दार्जिलिङ, माया लाग्छ भित्र पुग्दाखेरि नि पस्दाखेरि नि। अरू जग्गा अब तपाईँहरूकै अफिस यहाँ अहिले यो गिल्ड आयो, अब तपाईँहरूले हेर्नुहोस् सेनिटाइज गर्नुभएको छ म्युनिसिपालिटी, तपाईँले सेनिटाइज गर्नुभएको देख्नुभएको छैन होला अहिले, हामीले पनि देखेको छैनौँ। हामीलाई बाहिरको मान्छेहरूले भन्छ गर्नु नि हौ, तिमीहरूको त बाहिर घुम्दै गरेको हुन्छ त, हुनु पनि हो यो कुरा। त्यो एउटा लगेर एउटा स्प्रे लगेर यसो सिँढीतिर गरिदियो भने अब किन मान्छेले प्रायः त सिँढी नै पक्रिन्छ नि त, त्यो पनि गरेको छैन। अब त्यहाँ त्यो पनि गर्नुपर्ने हो म्युनिसिपालिटीले। बाहिर खालि मान्छेलाई देखाएर त्यो अस्ति त्यो के अरे उताबाट आएको थियो नि दिल्लीबाट त्यो एउटा टिम, त्यति बेला बजार देख्नुभयो बिहान 7 बजी ब्लिचिङ हालेको, त्यसो खालि देखाउने न काम नगरौँ, राम्रो काम गरौँ म्युनिसिपालिटीले। एसियाको सबसे नाम चलेको म्युनिसिपालिटी, सायद मलाई त लाग्छ अब अहिले एसियामा म्युनिसिपालिटीभरिमा A to Z building भएको दार्जिलिङमा खालि होला, अरू कहीँ पनि छैन। पहाडमै हेऱ्यो भने न खरसाङमा छ, न कालिम्पोङमा छ, न मिरिकमा छ, त दार्जिलिङमा हेर्नुहोस् त त्यही म्युनिसिपालिटीको कतिवटा बिल्डिङको कति हेर्नुहोस् त। हामीलाई याद छ त्यहाँको मान्छेहरूले रिपेयरिङ गर्नु मान्दैन हो, तर सम्झाउनु सकिन्छ नि त, उनीहरूलाई केही न केही व्यवस्था त गर्नु सकिन्छ। त्यसको लागि अब हामीले त्यसमा ट्याक्स हाइक गर्नुपर्छ भने गर्नुपर्छ त्यसमा, किन मान्छे त त्यहाँ ज्यान पनि जानु सक्छ नि त त्यो बिल्डिङले गर्दाखेरि कोही बेला त है। र हामीलाई यहाँ हेर्नुहोस् है, 30 तारिक 12 2019 हाम्रो फर्स्ट मेमोरेन्डम दिएको सेक्रेटरी इओ चेयरम्यानलाई हामीले म्युनिसिपालिटी उसले है। त्यहाँदेखि लास्ट भिजिट सिएमको आउँदाखेरि त्यति बेला पनि देख्छौँ हामीले 21 तारिक 1 महिनामा है। अन्त अनित थापाज्यूलाई हामीले बिचरा उहाँकै पहलमा यो पेन्सनरहरूले 1 महिनाको पेन्सन पाएको अस्ति, उहाँकै पहलमा है, यो कुरा फेरि पक्का हो, उहाँकै पहलमा पाएको, उहाँलाई हामीले 22 तारिक देख्छौँ है। र हाम्रो राज्यसभाको एमपीले पनि उता कलकत्तामा है हाम्रो म्युनिसिपालिटी उसलाई मिनिस्टरलाई है उहाँलाई पनि चिठी पठाइदिनु भएको छ, त्यो पनि छ है। हामीले हिल टिएमसीलाई पनि देख्छौँ है, हिल टिएमसीलाई पनि हामीले होइन त्यसमै छ हो त्यो यो तपाईँको नि राज्यसभाको उसले हामीलाई पठाइदिनु भएको कति तारिक भनेदेखि नि 23 तारिक होला हौ, त्यसमा छ। र हामीले सरकारलाई पनि दोष दिएको होइन, सरकारले पनि गरिदिने काम गर्नु पर्यो। किन हाम्रो युनियन टिएमसीको के अरे इम्प्लोइज युनियन जुन चाहिँ अर्गनाइजेसन छ उहाँहरूको है अम्ब्रेला अर्गनाइजेसन, त्योसँग एफिलिएसन छ हाम्रो, माने अहिले नै पक्का भइसकेको छैन तर कुरा सुरा सबै भइसकेको छ। किनभनेदेखि हामीले पार्टीको कतिवटा उसमा इम्प्लोइजहरूको उसमा जाँदैछौँ हामी, त्यसमा के हाम्रो त्यसमा हामी एफिलिएटेड छौँ। त्यही कारण सरकारले पनि हाम्रो यो सुनिदिनुपर्छ बिन्ती चाहिँ है। म्युनिसिपालिटीलाई दोष दिनु आएको होइन, म्युनिसिपालिटीलाई काम गर अब यो कोभिडै नहेरिबस भन्नु आएको हामीले, किन काम हुँदैछ, अरू जग्गातिर काम हुँदैछ, अरू जग्गातिर सबतिर काम हुँदैछ। सरकारले कतिवटामा त छुट दिएको छ नि त, त्यो त गर्नु पऱ्यो नि त। अब त गर्दै गर्दैनौ तिमीहरूले, खालि तिमीहरूले भन्छौ यो लकडाउनले गर्दाखेरि भएन। लकडाउनमा पनि फर्स्ट 21 दिन हामीलाई याद छ, 21 दिन टोटल लकडाउन भएको थियो, त्यहाँदेखि 15 दिन अलिकति छुट पायौँ है। हाम्रो मे अप्रेल 30 तारिक है, मे 1 तारिकदेखि त प्रायः छुटै पाएको हो नि त हामीले त। त्यति बेला त माइग्रेन्ट लेबरहरूले गर्दाखेरि पनि निकै छुट पाएको थियौँ, त्यसलाई पनि गर्नु सकेको थियौँ न। अब यो एक महिना भइसक्यो जुनदेखि हेर्नु चाहिँ अब एक महिना लगभग 3 दिन छ अब बित्नु। यो एक महिनाभित्रमा पनि केही छैन। यो पेन्सनको पनि हामीले गर्नुपर्ने होइन, डेली वेजेसको लागि हामी नै बोल्नुपर्ने है। अब यो पेमेन्टको सक्दैनौ भनेदेखि हुँदैन नि त म्युनिसिपालिटीमा, यो दार्जिलिङ म्युनिसिपालिटीमा लागु हुँदैन भने भन्नु पऱ्यो नि त। त्यो अर्डर फ्याँकिदेऊ, जलाइदेऊ तिमीहरूले। त्यसो भने हामी पनि चुपचाप बस्छु। पेमेन्टमा दिनु सक्दैन भने तिमीहरूले दिनको 50 रुपियाँ गरेर भए पनि बढाउनु पर्छ। अब दिनको 50 रुपियाँ बढाउनु पर्छ नभए नत्र भने तिमीहरूले होइन। अझै होइन, हामीलाई त यति पनि भन्नुभएको हो म्युनिसिपालिटीको अथोरिटीले के भन्नुभयो भनेदेखि पर्मानेन्टहरूको पे स्केल लागू भएपछि 3 महिना 4 महिनाभित्रमा तिमीहरूको पनि पे आफै नै बढेर जान्छ भन्नुभएको। हेर्नुहोस् है हो। अच्छा, अब हाम्रो पर्मानेन्टहरूको फेब्रुअरीदेखि लागू भएको, एफेक्ट हो है, एफेक्ट त 16मै हो, तर फेरि लागु भएको। ए हेर्नुहोस् अब यो 6 महिना लाग्यो छैन, त्यो कुरै छैन क्या। अब म्युनिसिपालिटीमा पैसा छैन, पैसा ट्याक्स उठाउनु जाऊ न, ट्याक्स उठाउनु जाऊ। भाइले हाम्रो प्रेसिडेन्टले भन्नुभएको जस्तै एसेसमेन्ट गर, जो जसको बेसी हुन्छ तिर्नु लगाऊ, कानुनी कारवाही गर नभए नतिर्नेहरूलाई। अब यो हामीले अस्ति धमाधम अहिले पानीको ट्याक्स उठाउँदैछौँ होइन, अब हामीले पानी काट्ने अधिकार छैन हाम्रोमा, तर जनताले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ। पानी खायो जस्तै बत्तीको त तिरेन भने त काटिदिन्छ आएर उनीहरूले त 2 महिना 3 महिनामा त। त्यस्तो गर्दैनौँ हामी, हाम्रै मान्छेहरू हो। तपाईँहरूले पनि बुझिदिनुहोस्, पानीको ट्याक्स तिर्नु जानुहोस्, होल्डिङ ट्याक्स तिर्नुहोस्, अन्त आउनुहुन्छ 10 वर्षमा आउनुहुन्छ, तपाईँहरूको 1.5 लाख जस्तो भएको हुन्छ हो, 1.5 लाख जस्तो भएको हुन्छ, 1.5 लाखमा फेरि तपाईँले रिबेट माग्नुहुन्छ त्यहाँ पनि। अन्त यो यसले गर्दाखेरि त मैले अस्ति पनि भनेको थिएँ 6,000 पाउँदैछ कुनै पनि इम्प्लोइजले, त्यहाँ चाहिँ 9,000 पाउने नोकरी पायो भने उनीहरूले छोड्छ है। दार्जिलिङको मैला उठाउने हुँदैन है, याद गर्नुहोस्। घर घरको मैला आफूले बोकेर लानु पर्ला तल डम्पिङ ग्राउन्डमा, याद गर्नुहोस्। यो जनताले याद गर्नुपर्ने कुरा हो। तपाईँहरूले भयङ्कर बुझ्नुपर्छ। तपाईँहरूलाई जहाँनिर चित्त बुझ्दैन जानुहोस् न, भेट्नुहोस् माथि, लु हाम्रो गाउँमा त यस्तो छ, हाम्रो वार्डमा यस्तो छ, त्यहाँ पनि भएन भने त्यहाँ हामीलाई भन्नुहोस् न, हामी भन्छु नि त्यहाँदेखि त म्युनिसिपालिटीकै भुल रहेछ त्यहाँ भनेर। अब यहाँ त हामीले प्रायः त जनताको पनि भुल देख्दैछु नि त हो। ल्यायो त्यो सब्जी बेचेर ल्यायो बाहिर फ्याँक्छ, त्यत्रो छ बनाइदिएको छ त्यहाँभित्र हाल न पुरा। अब अस्ति यहाँ सुन्नुहोस् है, हामीलाई जुन चाहिँ यो सायद 2018मा लागेको होला, यो जुन चाहिँ सिटी फुक्दै दिउँसो मैला उठाउँथ्यो, होटल होटलबाट पैसा उठाउने, त्यो भाइहरूले 19 महिना भयो अरे स्यालेरी नपाएको, काम चाहिँ गर्दैछ तल डम्पिङ जोनमा बिचराहरूले। त्यो बहिनीले भन्नुभएको जस्तै मास्क छैन, उनीहरूको गम्बुट छैन हो, ग्लोभ्स छैन, तर काम चाहिँ उनीहरूले पुरै गर्दैछ त्यहाँ बिचराहरूले। अब त्यो सबै बुझ्नुपर्छ। अब
तपाईँहरूलाई पनि रिक्वेस्ट छ होइन, गएर एकपल्ट देखाइदिनुहोस् त।
गाडी छैन, अरूभन्दा पनि विशेष कुरा चाहिँ गाडी छैन।
तपाईँ यहाँ
हामीले यो प्रब्लम अस्ति भन्नु जाँदा सेक्रेटरी सरले भन्नुभयो गाडीको चाहिँ एकदमै एमबिआईलाई दिनुपर्छ, अहिले चाहिँ एकदमै लामो प्रोसेस छ भनेर। एउटा गाडीले दिनमा 2-3 पल्ट बिचराहरू बिहान 4 बजी उठेकोदेखिको चाहिँ तपाईँहरूको 2 बज्छ उनीहरूको ड्युटी गरेर घर फर्किँदाखेरि, उहाँहरू पनि नुहाउनु पर्यो सबै कुरा।
कन्टिन्यू छ।
अहिले यस्तो अब मैला नबस्नु भन्ने कुराहरू छ है, उहाँहरू कति थाक्नुहुन्छ होला। तर यसमा चाहिँ अब पर्मानेन्टभन्दा ज्यादा चाहिँ डेली वेजेसै मात्रै छ काम गर्ने, मैला उठाउने।
अब यहाँ हेर्नुहोस्, यो गाडी कहिले आएको हेर्नुहोस् त, यो बेसी भएको छैन नि, 4-5 वर्ष त भयो होला। यसको क्लच प्लेट खालि बिग्रेको छ अरे, इस तल डम्पिङ उसमा जोनमा छ। यो ट्रकहरू हेर्नुहोस्, इस ए यहाँ हेर्नुहोस् है, बनाउनु सक्दैन भने अरे स्क्र्यापमा बेचिदेऊ न, जनतालाई त्यहाँ बिचमा किन देखाइबस्नु आँखाको छारो यो होइन भन्नुहोस् त।
दुईवटा तिनवटा गाडीले चाहिँ दार्जिलिङ डल्लैको मैला उठाउँदैछ भनेपछि कतिको साह्रो छ होला तपाईँहरूले सोच्नुहोस्।
लु लु हेर्नुहोस् यहाँ,
त्यो चाहिँ पब्लिकले पनि बुझ्नु पऱ्यो, पब्लिकले पनि अलिकति बोलिदिनुहोस्, तपाईँहरूलाई त्यो पनि हाम्रोबाट भन्नु छ।
यो ऊ भाइले पनि खोजिदिँदैछ।
प्रेसले पनि अलिकति गएर क्वेसनहरू गरिदिनुहोस्, तपाईँहरूलाई पनि लागेको कुराहरू छ होला होइन, तपाईँहरू पनि दार्जिलिङकै जनता हो, तपाईँहरूले पनि गएर सोधिदिनुहोस् कि म्युनिसिपालिटीलाई यो चाहिँ किन हुँदैछ। यो एकदमै यो गाडीको प्रब्लमले गर्दा चाहिँ हाम्रो स्टाफहरूलाई मैला उठाउनु एकदमै साह्रो परेको छ। मैला नउठ्दाखेरि आजको दिनमा अब मैला नबस्नु भन्ने कुरामा चाहिँ भोलिको दिनमा मैला नउठ्दा पानी नआउँदा तपाईँहरूलाई कतिको साह्रो पर्छ त्यो पनि तपाईँहरूले सोच्नुहोस्।
यो हाम्रो यहाँ राज्यसभा है एमपीले के अरे म्युनिसिपालिटी अफिस मिनिस्टरलाई लेखिदिनु भएको चिठी, रिसिभ कपी नै भयो यो पनि हेर्नुहोस् है। तर पनि अब पहल भएको छैन क्या, हामीलाई गुनासो त्यहाँ छ है। र हामीले मेन चाहिँ अब यो सुपर मार्केट हिजो अस्ति बनाएको हेर्नुहोस्, सुपर मार्केट गएर लुगा सुकाइदिएको हाम्रो मान्छेको सोच। यसमा तर मान्छेको सोचभन्दा म्युनिसिपालिटीले ध्यान दिनुपर्छ। लुगा लैजाऊ न, कुनै गरिबलाई देऊ। यहाँ हेर्नुहोस् है, अब खासमा चाहिँ अब भन्नुपर्ने चाहिँ के भनेदेखि हाम्रो चाहिँ अब आउँछु, हामीले प्रोग्राम फ्याँक्दाखेरि है त्यति बेला हामीलाई पुरानो युनियन होस्, नयाँ युनियन होस्, अथोरिटी होस् होइन, हामी एक्सनमा आएपछि सम्झाउनु सक्दैन हामीलाई। अति नै भयो यो, अब अति एकदमै बेसी भयो। हामीले जहाँ जहाँ दिनु थियो दिइसक्यौँ। तपाईँहरू पनि सबैलाई भनेको हामीले प्रोग्राम फ्याँकेपछि हामी सम्झिँदैनौँ। जबसम्म त्यो हाम्रो रिजल्ट हुँदैन राम्रो तबसम्म हामी रोकिँदैनौँ। त्यति बेला कुनै कसको गाउँमा पानी पाएन, कुनै कहाँ मैला उठाएन, बरु हामी त्यति बेला के गर्छौँ कसो गर्छौँ त्यो हामीलाई खालि थाहा छ। हाम्रो त बाटोभरि मैलै मैला छ। जनताहरूले पनि बुझिदिनुहोस् है, यो इम्प्लोइजले दिएको धमास होइन, यो गुनासो हो हाम्रो।